नमस्कार, म नेपाल शिक्षक सङ्घ रोल्पाको जिल्ला अध्यक्ष भगवती मल्ल। सत्प्रयास मिडिया ग्रुप रोल्पाले यस खालको अभियान जो अनलाइन मिडिया युट्युब मार्फत रोल्पा जिल्लामा रहेका एसईई तयारीमा रहेका बालबालिकाहरूलाई यो खालको गणित, विज्ञान र अङ्ग्रेजी जस्ता महत्त्वपूर्ण विषयहरूलाई लिएर एसईई तयारीसँगै विभिन्न माध्यमहरू प्रयोग गरेर हाम्रा बालबालिकाहरूको सामु यो अध्ययनलाई निरन्तरता र एउटा चाहिँ अहिलेको समसामयिक परिवेशलाई जोड्ने सवालमा जुन खालको यो अभियान सुरु गरेको छ, सत्प्रयास मिडिया ग्रुप रोल्पालाई धेरै धेरै हार्दिक धन्यवाद छ। यो समय अहिले कोभिड-19 कोरोना भाइरसको सङ्क्रमित भएको अवस्था हो। नेपाल लगायत विश्व नै अहिले आक्रान्त भएको छ। यो चैत्र 11 गतेदेखि लकडाउनको परिवेशमा नेपाल रहेको छ। सँगै चैत्र 11 गतेसँगै अहिले वैशाखको 3 गतेसम्म रहेको यस लकडाउन परिवेशलाई सम्पूर्ण नेपाली, रोल्पाली विश्वले नै यसलाई चाहिँ सहज रूपले लिन पर्ने अवस्था देखिन्छ। र अहिले विश्व नै एउटा आक्रान्त भएको परिवेशमा, विश्व नै एउटा ज्वलन्त यो महामारीको प्रकोपमा रहेको अवस्थामा हरेक विभिन्न खालका घरायसी तथा शैक्षिक, राजनैतिक, आर्थिक र हरेक किसिमका क्रियाकलापहरू अहिले ठप्प रहेको अवस्था छ। यातायात, सञ्चार हरेक किसिमका क्रियाकलापहरूलाई ठप्प रहेको परिस्थितिमा ज्वलन्त रूपमा अहिले नेपालमा बालबालिकाहरू कुनै चाहिँ परीक्षा दिएर घरमै बसिरहनु भएको छ भने कति एसईईको तयारीमा हुनुहुन्छ, कति कक्षा 11 र कक्षा 12 को परीक्षाको तयारीमा हुनुहुन्छ। उहाँहरूलाई मध्यनजर गरेर हामी सरकारवाला सङ्घ संस्था लगायत सरकारवाला शैक्षिक जगत लगायत सम्पूर्ण महानुभावहरूले यो खालको कोअर्डिनेसन गरेर यो खालको क्रियाकलाप, यो खालको जो सत्प्रयास मिडिया ग्रुप रोल्पाले यो अभियान लिएको छ, यसमा ऐक्यबद्धता जनाउँदै अहिलेको परिवेशमा एसईई दिने, विशेष गरेर फोकस रोल्पा जिल्लाको सवालमा एसईई दिने भाइ बहिनीहरूलाई घरमै बसेर एसईईको तयारी कसरी गर्ने, एसईईको यो एसईई दिने बालबालिकाहरूलाई कसरी चाहिने यो शैक्षिक गुणस्तरमा अगाडि बढाउने भन्ने सवालमा सत्प्रयास मिडिया ग्रुपले यो खालको अभियान सुरु गरेको छ। एकदमै सान्दर्भिक छ, एकदमै राम्रो छ, एकदमै चाहिने उच्च कोटिको छ। त्यसैले आदरणीय अभिभावकज्यूहरू सम्पूर्ण आफ्नो घरबाट, आफ्नो ठाउँबाट आफ्ना बालबालिकाहरूलाई पनि एउटा सामाजिक रूपले, एउटा मनोवैज्ञानिक रूपले र एउटा शैक्षिक रूपले पनि यहाँहरूको सहयोग, सल्लाह हुन जरुरी छ। उहाँहरूलाई माया, उहाँहरूको शैक्षिक गुणस्तरमा चाहिँ एउटा आफूले दिन सक्ने खालका शैक्षिक गतिविधिहरूलाई अहिलेको ज्वलन्त समसामयिक छलफल, समसामयिक विषयमा पनि यहाँहरूले आफ्ना बालबालिकाहरूलाई दिनुहुनेछ। त्यसै गरी यो सत्प्रयास मिडिया ग्रुप रोल्पाले जुन खालको यो अभियान सञ्चालन गरेको छ युट्युब मार्फत हेरिदिनु हुनको लागि, साथै यो स्थानीय मिडियाहरू रोल्पा जिल्लाका हरेक रेडियोबाट पनि अब यो एसईई तयारीको कक्षाका हरेक इभेन्टहरू आउनेछन्। त्यसैले तयारीमा रहनुभएका भाइ बहिनीहरू यसलाई चाहिँ राम्रोसँग हेरेर, राम्रोसँग पढेर, मनन गरेर, घरमै बसेर एकदमै आफूलाई चाहिँ एकदम रिल्याक्स फिल गरेर जुन खालको तयारी गर्नुहुन्छ, यो समय भनेको एकदम महत्त्वपूर्ण समय हो, गोल्डेन समय हो। यति बेला हामीले एउटा चाहिँ अवसरको रूपमा लिएर आफ्नो तयारीलाई अगाडि बढाउनुहुनेछ भन्ने मलाई आशा लागिरहेछ। त्यसै गरी नेपाल शिक्षक सङ्घको पनि एउटा अभियान छ, जो कि घर घरमै विद्यालय, घर घरमै विद्यालय भन्ने अभियानलाई अहिलेको परिवेशमा हामी कोभिड-19 को सङ्क्रमणसँगै एक अर्कासँग टाढा रहेर बस्नुपर्ने परिस्थितिमा हामी शैक्षिक गुणस्तरलाई कसरी अगाडि बढाउन सक्छौँ त, कसरी जोडिन सक्छौँ र यो अध्ययनरत भाइ बहिनीहरूलाई कसरी टेवा दिन सक्छौँ भन्ने सवालसँगै हामी विभिन्न अनलाइन माध्यमहरूबाट, रेडियो माध्यमबाट, युट्युब माध्यमबाट पनि र विषयगत रूपमा पनि विषय विज्ञता भएका साथीहरूको माध्यमबाट हामीबाटै पनि भाइ बहिनीहरूलाई चाहिँ शैक्षिक एसईई तयारीको लागि प्रेरणा दिने काम भइरहेको छ। त्यसैले यो सत्प्रयास मिडिया ग्रुपले गरेको यस पहललाई एकदमै हृदयदेखि धन्यवाद दिँदै, ऐक्यबद्धता जनाउँदै फेरि पनि यहाँको माझमा आदरणीय अभिभावकज्यूहरू लगायत सरकारवालाज्यूहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई यी एसएससी एसईई दिने भाइ बहिनीहरूलाई सबैतर्फबाट सहयोग गरौँ, आफ्ना सबै च्यानलबाट सहयोग गरौँ भन्दै यहाँको माझमा बिदा हुँदै नयाँ वर्ष 2077 सालको यहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी फेरि पनि शैक्षिक सवालमा जोडिने यहाँहरूसँग बाचा गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।